कतिवटा छ? मसला पुगेन हौ।
एउटा झोला पनि नभएको यत्तिकै ला। कस्तो भयो? ल साथीहरू, अब चाहिँ लाग्यो फेरि ट्युसन पढ्ने बेला भयो, घडी 4 भइसक्यो।
चटपटे पनि भयो, धेरै नै खाएर मिठो भयो त।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, फाइनली म चाहिँ बजार जानुको लागि रेडी भएको। आज चाहिँ बजार गएको नबनाउनु पर्यो भन्दै थिएँ, फेरि बनाउनु मन लागिहाल्यो, त्यही भएर फेरि स्टार्ट गरेको नयाँ भिडियो। अनि तर यहाँनिर मेरो यो अस्ति नै लगाएको अर्को क्रिम थियो, अनि त्यसले झन् आँखा धेरै पोलो भनेर अर्को चेन्ज गरेर लाउने भएको, यो पनि पोलेर यहाँ हेर्नै भएको छैन। अनि यो फेरि अर्कै खालको क्रिम रहेछ, हेर्नु कस्तो खरानी धसेको धसेको जस्तो देख्दो रहेछ। अनि यहाँनिर छोराको पनि छुट्टी छ नि त, अनि त्यही भएर हिँड भनेको कति ढिलो गर्छ गर्छ। अनि अहिले चाहिँ बिहानको 10:30 भइसकेको छ। अनि यहाँनिर भान्जी पनि ठिक भएर आइसकेको छ। भान्जी चाहिँ स्कुलमा डान्स सिक्दैछ नि त, त्यही भएर उसलाई पनि बजार जाँदा छोडिदिन आँटेको स्कुलमा। फुलसिङ ऊ माथि गइरहेछ, फुलसिङलाई चाहिँ माथि घर पुऱ्याउनु लगाएको, मानेकै छैन। अनि
पर्खिराख्नु, म त्यसलाई माथि घर पुऱ्याएर आउँछु।
ल छिटो। अनि फुलसिङलाई पुऱ्याउनु पर्ने भयो। अनि साथीहरू, अब हिजोको घरको कामहरू अझै छ, थुप्रै छनु चाहिँ। लिनु जाने पुऱ्याउनु जाने गर्दा गर्दा यहाँ बेला भइसकिसक्यो। आइ कति साह्रो घोचोमा रोक्छ र त, पुरै चढ्नै पक्ठेरो भयो त, सानो घरमा गाह्रो छ। बाटो चाहिँ घर अगाडि फेरि यस्तो छ के। ओइ बिस्तारै गिरी गिरी भइरहेछ सबै पानीले।
पर्दैन।
ल साथीहरू, अब चाहिँ लाग्यो बजार आएर त भिडियो स्टार्ट गर्नु बिर्सेछु त, काम यता र उता गरेर। अब यहाँनिर लुगा किनेको, अब लुगा किनेर जाने हो। एउटा झोला पनि नभएको यत्तिकै लानु।
छैन तपाईँसँग है?
म के साह्रो धमिलो आएको। ल हामीले चाहिँ यहाँनिर लुगा किनेको, ए मम्मीहरूको लागि हो, टक्कसँगले अब भोलि दिने हो। मैले त उता एउटा भेस्ट हेरेको नि दाम मिलेन अब।
तपाईँ नि ढुक्क गरेर लानु नि, तपाईँलाई धेरै सस्तो दिएको मैले।
खै सस्तो भन्दा महँगो दिइदिनु हुन्छ।
यो भेस्ट बहिनी तपाईँलाई घाटेको मैले पुरा सस्तो दिएँ, अब भन्दा घटी भन्दा नि तपाईँ लग्दा हुन्छ क्या। मैले तपाईँहरू चिनेको भनेर नि तपाईँलाई दाम नगरेको, नत्र यसको 1600, 1700, 1800 पनि भन्छ।
अब अलिक पछि आउँला।
हुन्छ।
लुगा हो, किन्नु नसक्ने भयो साथीहरू, महँगो परेर। मम्मीहरूको लागि मात्रै किनिदिएको मैले यो। अब मेरो लागि पछि किन्नुपर्छ। हामी चाहिँ रत्न रोडमा हिँड्दैछौँ है आमा छोरा। यहीँ काम थियो, अनि त्यही भएर कपडाहरू पनि आएको बेलामा किनिहालेको नि त। यो मदर्स डेको लागि साथीहरू, खास गरी चाहिँ भन्नुपर्दा। अनि अब 5-6 दिन कति दिन छ मदर्स डे आउनु धेरै दिन छ नि, त्यही भएर बजार आएको बेलामा लिइराखेको हो। अनि म त घरबाट हिँडेदेखि त भिडियो स्टार्ट गर्नु पो बिर्सिरहेको छु क्या। यो अब के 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 काम थियो नि त, त्यही भएर। त्यो जुत्ता छ नि। अब यो टेक्ने कता गयो? ऊ यहाँ उखुको जुस छ कि छैन, तर अहिले त किन खानु पर्यो? राम्रो कुरा खानु पर्यो। चामल लाने। ल साथीहरू, हिजो आएको पुरानो बजार है। काठमाडौँ जाने बसहरू हेर्ने साथीहरू, लाइन लागिरहेको छ। पहिला भान्चोक पर थियो, ए, भान्चोकमा थियो काठमाडौँ जाने स्ट्यान्ड, अहिले यता सारेको ठुलो भयो। ल साथीहरू, यहाँनिर छोराको स्कुल आइपुग्यो। अब त छोरा पनि अब यसपालिदेखि निस्किहाल्यो। अनि यहाँ भान्जी यहीँनिर पढ्छ नि त, अनि त्यही भएर यहाँ 12 ठ्याक्कै बजेछ। अब उसको डान्स अब फेब्रुअरीको लागि डान्स सिकिँदैछ नि त, त्यही भएर आउँछ। अनि अब खै छुट्टी भयो भने लगेर जानु पऱ्यो भनेर छोरा लिनु गइरहेछ। अनि म चाहिँ यहाँनिर बसिरहेको छु। यहाँ घाम यस्तो साह्रो लागिरहेछ। बल्ल बल्ल दाजु बहिनी आइपुग्यो। घाम पनि ठिक्क पो हरायो त। म त घाम भएर बस्नु नसकेर त्यहाँनिर यहाँनिर आएर बसेको, ठिक्क शीतल पनि भइगयो। अघि एकछिन त फेरि चिटिक्क पो घाम लागिगएको थियो त। छुट्टी भइगएछ।
अघि भएर खेल्दै थिएँ।
ल ल चढ। अनि के बेलुका मात्र आउँछ भन्छ त अनि?
अरू विदेशमा
जेसी लगाएको चाहिँ के दुईवटा छ?
अँ, त्यही भएर
अनि एक्लै आउनु नसक्ने त हामी।
पक्रिनु पर्दैन।
ल अब चाहिँ हिँड्यौँ। अब फेरि भाइरल दोकानमा उठ्नुपर्नेछ। हाम्रो गाउँमा। ल आइपुग्यौँ भाइरल दोकानमा। अब यहाँनिर थुप्रो भएन आएको। ए, यस्तो खालको बुटको त यहाँनिर रहेछ त। ऊ त्यस्तो यत्रोको यत्रो जत्रो लान्थ्यो नि डस्टबिन। ए अँ, यहीँसम्म मै उसले बोकी बहिनी पो बोक्दो रहेछ त। ल चामल उता हेर्नुपर्छ होला हौ पहिले। यहाँतिर उयो तिमुरको दाजु ला छैन। हजुर। म त त्यो ल साथीहरू, यहाँनिर मेन चामल चाहिएको थियो, चामलै रहेन रहेछ। बजार झन् बजारबाट नल्याइकन आएको, यहीँनिरबाट लैजाऊँ भनेर। ल हिँड्नु छैन रहेछ, त्यही भएर हिँडेको। अब फोहोर उठाउने पनि देख्दिनँ म। होस्, अब केही त देखिनँ त मैले त आज। ल अब चाहिँ हिँड्यो घरतिर, घर पुगेर भेटौँ है साथीहरू। अब आज त बाटोकै मात्र भिडियो हुने भयो त हौ, हिँडेकै मात्र। ल साथीहरू, म चाहिँ बजारबाट आइसकेपछि चाहिँ अब एकछिन चाहिँ मोबाइलमा भुलिहालेँ है। अनि यहाँनिर दिउँसोको खाजा बनाउन आँट्दैछु। अब खाजा नखाइकन आएको नि त, अनि खाजा चाहिँ खानु पऱ्यो। अनि त्यही भएर तयारी गर्दैछु म खाजाको लागि चाहिँ। अनि खाजा चाहिँ अब के गर्नु साथीहरू, यस्तै हो, अब यताउता गरौँ। अब खाजाहरू चाहिँ यस्तै हुन्छ। यो अस्ति नै मैले लिएको थिएँ थुक्पा, अनि त्यही भएर थुक्पा चटपटे बनाउनु पऱ्यो भनेर यहाँ पानी बसाइराखेको छु मैले, आलु बसाइराखेको छु। अनि आज चाहिँ टक्कसँगले धनियाँ भुटेर धनियाँको धुलो लाउनु पऱ्यो भनेको। धनियाँको धुलो लाउँदाखेरि दामी कलर देख्छ नि त, अनि कलर पनि राम्रो देख्छ, अब मिठो पनि हुन्छ नि त। अनि त्यही भएर थुक्पा पकाउन आँट्दैछु। थुक्पा पाक्दैछ मेरो चाहिँ, एक सुली मात्र पकाएको पुग्छ होला, थोरै आँखा लाग्दैन नि त, त्यही भएर नि। तर अब किसमिसहरू के के मिसाउँदा त पुग्छ होला, त्यही भएर एक सुली मात्र पकाएँ। अनि यहाँनिर चाहिँ अब टक्कसँगले धनियाँ भुट्नु पऱ्यो। अनि आलु पनि पाक्यो, नयाँ आलुहरू न। छोरालाई मैले दोकान पठाइरहेको छु। अब चाउचाउहरू यसमा के के हाल्ने त चाहियो, अनि त्यही भएर चाउचाउहरू सोनोहरू लिनु पठाइरहेको छु। ल अब चाहिँ फटाफट काटकुट गर्नु पऱ्यो। ए चाट मसला पनि छैन है। ल म चाहिँ किसमिस काट्नु थालेको साथीहरू। मैले लिएको खुर्सानी चाहिँ कहिले पिरो नै नहुने रहेछ, पिरोको राखेँ होइन, पिरै छैन रहेछ खुर्सानी पनि। धेरै हुन्छ होला किसमिस पनि, फेरि एकैछिन प्लात प्लित्तै भइहाल्छ क्या यो।
यो झन् पहाडे आलु कस्तो मिठो छ नयाँ आलु लसक्क परेको छ। अब यो त तर किनेर ल्याएको प्याज हो, अस्ति मेरो फलेको प्याज मैले खान थालेको छुइनँ। अनि किनेर ल्याएपछि यो किनेर ल्याएको सकेपछि चाहिँ घरको प्याज खाने हो। थुक्पा पनि अघि उचालिसकेको छु। यहाँ टमाटर, प्याज, काँक्रा, आलु लाउँदा यति भइरहेको छ। अनि अरू किसमिस लाउँदा कति होला भन्नु त ल। अब चाहिँ म यहाँ किसमिसहरू हाल्नु पऱ्यो। अब यो काटेको भइहाल्यो। अनि यहाँ धनियाँको धुलो पनि हेर्नु न, मिक्सरमा नपिनिकन उ गरेको अलिक ठुल्ठुलो केस्रा भइहालेछ क्या। हुन्छ, यस्तै पनि लगाइदिनु पऱ्यो। अब लु अलिक खस्रो भयो क्या यो। यहाँ छ चाट मसला, ल धेरै लगाउनु पनि हुँदैन फेरि। यसरी पुरा कागती लाउँदाखेरि इनफ हुन्छ जस्तो लाग्यो, धेरै कागती नि फेरि अमिलो भयो भने दाँतै कुडिजान्छ। ल पछि त गयो त दाना त फेरि, दाना त फेरि तितो भइहाल्छ क्या। तर यता त हातले मुछ्नुपर्छ होला, चम्चीले त मुसिँदैन होला थुक्पालाई त। कता कता पसिगयो। ओ छोरा पो आइपुगिसक्यो बरु साथी भन्दा त। ए मटर चाहिँ पाएन रहेछ फेरि। ए यहाँ रहेछ मटर। छोराको बोल्दा बोल्दै भिडियो यो बनाइ नसकी आइपुग्यो बरु। यहाँनिर को हो के नपुगेको छ, त्यो तेलहरू लगाएर भएको छ त्यसले अजिना लगाएर आफै खाने हो। बढी लो यो पो छिटो आइपुगेछ।
ल म माछा खाइसकेर लु भनेर।
खै तेरो बडीहरू आएकै छैन, भाइ खोइ त आउँछ भने आएन।
बडीहरू को को आउनु भएको?
बडी मात्रै नि खोइ आइपुग्दैन अनि एक्लै के गर्नु बनाएर।
के हो भनेपछि?
आर्मी फोन गरेर पठाइदिनु भन्न अनि
किन?
खान्छ होला नि त उनीहरूले। यहाँ नुन लाउनु बाँकी छ है अझै, तर थुक्पामा त कडै लाउनुपर्छ होला। एकदम त लाउँदैन, चम्चामा भुटिहाल्यो र के हुन्छ र। यो थकाली नलाउ ल, यो थकाली छैन कति मुठमा यो। के हो? कति हेरेर कति अनि प्राइसै नसोधेको कहाँ? तेल दिएर नानी,
हजुर।
अस्ति 1 लिटर थियो, दुईवटा पोका दिइहाल्यो क्या।
उयो तेल झन् चलाउँदै गरेको थियो र नि त्यो तोरीको वासै बनाउँछ बनाउनु चाहिँ म पनि पो यो बनाउने उनी थिएन र के।
छैन त
प्याकेट त खलाएको थियो, कति छ त्यो उसमाहरू चाउमिनहरू बनाइहिँड्दा ओर्दा।
ओहो, यसले त यो लिएको, यो त मिठो हुँदैन हौ थुक्पामा त,
ल कसरी मिठो हुन्छ नि? यो झन् मिठो हुन्छ त।
बदामहरू मिठो हुँदैन होला।
बदम चाहिँ छानेर नहाल्दा हुन्छ त अब म त
यो त मिठो भनेर पनि दिएको त चना बनाएको, चना भएको।
चना चाहिँ ठिकै हो, त्यो बदम मिठो हुँदैन, मलाई त मन पर्दैन।
बदम बदम छानेर खाऊ नहाल्दा।
भिजे पनि त्यो सादा हौ फेरि।
काको यो मात्रै त दुइटा हाल्नु न।
तेलको भाँडा देखेर किन हाँस्छ माथि हो।
को फुलचुङ?
त्यो अब पकाएको भए चाहिँ मिठो हुन्थ्यो होला।
फोनै उठाउँदैन घरमा छैन रहेछ।
हातले
को हो?
आउनु।
आइकोमा होइन, मामुकोमा गयो नि, माम चाहिँ छैन घरमा।
माम बाहिर जाँदै हुन्छ।
ल
सबैजना गयो होला नि बाहिर।
खै फुलचुङलाई पठाइदिने भन्दै थियो अरे होइन।
खै गएर छिरिँदै हुन्छ माम त।
ए एउटाले पुग्दैन होला भन्दै उ गरेको यत्रो भयो।
हेलो हेलो।
पानी चुला यस्तो रहेछ।
अँ आइस।
ल साथीहरू रेडी भयो हाम्रो थुक्पा चटपटेहरू। यो हेर्दा त यति भएन, यो टाइम कम्ती लागेको छ बनाउनु, फेरि आलु उसिन्दा।
जाने मान्छे बनाएपछि त
अब के गर्नु, भिडियोको लागि पनि जाएको चल्नु।
झुक्रिँदै ओर्दै भए पनि चटपटे खान आइपुगिरहेको छु म पनि।
चिसो साह्रो
बढी खानुहुन्छ होइन? चिसो स्प्राइट
थोरै देऊ न, धेर
अन्त पिरो चाहिँ अब खोइ त लागेन भने फेरि माथिबाट लगाउनुपर्छ।
धेर नहाल्नु नि, धेर नहाल्नु।
यति त खानु त चम्चा।
चम्चेले काटिदिनु खानुहुन्छ।
खै त्योलाई यहाँ थपिदिनु, यहाँ धेर छ क्या।
म देखाउँदिनँ, म थोरै खाने हो, म धेरै हाल्दिनँ। यस्तो टाइममा म झन् यसो डाइटिङ गर्नु पऱ्यो भनेको, त्यही त डाइटिङ गर्नु पऱ्यो नि, थोरै खानु भनेको त।
एक रास भयो तल फेरि।
ल्याउ स्पुन। भयो भयो भयो।
किसमिस
ल नि मम्मी यो
नहाल्नु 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 है, नहाल्नु।
अब खाइगएको एकछिन है, यहाँ फोटोको खिच्नुपर्छ त, थम्बनेलमा हाल्नु भनेर नि। ल साथीहरू बल्ल बल्ल रेडी गऱ्यो, कति झन् 2 घन्टा लाग्यो होला। अब चाहिँ खाइने।
बिरामीको यहाँ हेर्नु थुक्पा चटपटे एक थाल छ गाँठेर।
अनि अब सबैको छ नि त नि।
मामको मात्रै बिरामी भयो जस्तो छ यहाँ त।
अब बिमारी अन्त त्यो खानु नसक्ने बिमारी हो र खानु मन लाग्ने बिमारी भयो त झन्।
ल है साथीहरू, खायौँ है थुक्पा चटपटे।
अब पछि पछि झन् उच्छ राउ राउ हुँदै कस्तो भयो
तेलको स्मेल चाहिँ अलिक भएछ।
अन्त यो काँचो यसलाई पनि खाँदा त मिठो हुन्छ, बुद्धि चाहिँ फेरि नआएको।
के
तेल खराउनु, खराएर पकाउँदा चाहिँ तेल हाल्दा चाहिँ अलिक गनाउँदैन, तर हामीलाई त गनाएन, ठिकैको भएछ। किसमिसमा खोर्सानी चाहिँ अलिक पिरो भएन नि, टक्क पिरो।
पिरो छ, टोक्दाखेरि पिरो छ।
पिरो छौ त, पिरो छैन खाएको पिरो रहेछ।
स्प्राइट यसो खाइदियो आज त।
मैले चाहिँ स्प्राइटै दिएको, अनि जिउ पनि गुलिएन गुलियो।
अहिलेको जिउहरू कोकहरू त्यो बढी ग्यासै हुँदैन, नखानु पर्ने त हो, के गर्नु ल।
हो नखानु पनि हो, नखाऊँ भन्दा
मैले ल्याएछु नि अघि बजारबाट भनेको।
पाहुनालाई स्वागत गर्ने नि त्यही हो।
बजारको आलु निम्कीहरूभन्दा त्यही थुक्पाहरूभन्दा म त घरमा यसरी बनाएको मिठो लाग्छ।
हेल्दी पनि हुन्छ, राम्रो पनि हुन्छ, मिठो पनि हुन्छ, धेरै पनि खानु पाइन्छ।
बजारमा त पिरो खानु सकेको त, मसला धेरै लाउँछ के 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 को।
फेरि धुलो खोर्सानी बढी हाल्छ क्या तिनीहरूले, पिसेको पनि हाल्छ, काटेको हालिदियो भन्यो भने धुलो खोर्सानी बढी हालिदिन्छ। कति मिनटको भयो? 5 मिनटको।
भयो। ल साथीहरू, हामी चाहिँ अब गफ गर्दै खाँदैछु, भिडियो फेरि लामो भइहाल्छ नि त, त्यही भएर अब खाइसकेर भेट्नुपर्छ। ल साथीहरू, भान्जी यता नन्द आइपुग्यो बल्ल बल्ल।
मिठो।
ए चिसो खान्थ्यो होला नि,
4:15 भयो।
ए, सुरुप खानुपर्छ नि, चिसो भन्दैछ फेरि।
यता सानो मान्छेलाई पो चिसो चाहियो। ए, फुलचुङ हेर न।
काँक्रा खाऊ, काँक्रा।
ल साथीहरू, हाम्रोतिर चाहिँ मौसम यस्तो भइरहेछ। अब फेरि पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ। दिनहरू पनि अलिक धुम्म धुम्म छ। अनि अब चाहिँ भिडियो चाहिँ लामो भइसकेछ, त्यही भएर अब फुलचुङले खाइसकेपछि चाहिँ अब यतातिर डुलाउनु लानु पऱ्यो। अनि अब भिडियो चाहिँ फेरि भरे बेलुकै आएर डुलेर आएर मात्र भिडियो चाहिँ इन्ड गर्नु पऱ्यो भन्दैछु। चार्ज पनि रहेन रहेछ मोबाइलमा। ल साथीहरू, आजको पनि दिन चाहिँ यसरी बितिरहेको छ है मेरो चाहिँ। ल साथीहरू, रात परेको अवस्था भइरहेछ, 7 बजिरहेछ है अहिले, भर्खर यसरी झपक्क भइरहेछ। अनि म चाहिँ यहाँ फुलचुङ डुलाएर आइसकेको। अनि अब भिडियो इन्ड गर्नु पऱ्यो, अनि बेलामा एडिट गर्नु पऱ्यो भन्दैछु। अनि छोरा पनि सुतेछ, म भाइ खेलाउनु गएको, ऊ सुतेर भर्खर उठेर त्यहाँ धन्दा गर्दैछ अघि खाएको। अनि सुतिस्, सुतिनस् त, बोलाउँदा नसुनेको अरे त। अनि ल, अब बेलुकाको चाहिँ गिलो मामै हुन्छ साथीहरू। हँ? अँ। अनि अब फुलचुङलाई गिलो माम बसेर आएको छु, त्यही खाने हो आमा छोरा। अनि ल साथीहरू, आजको पनि भिडियो चाहिँ यस्तो छ। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।